एउटा चाहिँ मैथिली भाषा बोल्ने बच्चा र उसको आमाको डेथ भएको छ। अहिलेसम्म त्यो शनाखत भन्न सकेको छैन। त्यो सुर्खेत पिपिराबाट चढेको भन्ने कुरो चाहिँ आइरहेछ होइन।
बाँकेमा घट्यो सबैभन्दा ठुलो दुर्घटना। यस विषयमा सबै जानकारी दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
त्योकै चाप बढी भएको हुनाले बाहिरबाट आउने बिरामीहरू डेलिभरी केसभन्दा अरू केस नलिएर नै बिरामीहरूको छिटो र फास्ट नै म्यानेजमेन्ट भएको। र म ब्लड ब्याङ्कको कर्मचारी पनि हो।
सुर्खेतदेखि धरानसम्म हिँडेको बस र कोहलपुर नजिकै सेरोफेरोमा हिँड्ने बालुवा गिट्टी ओसार पसार गर्ने टिप्पर ठोकिँदा
दयनीय अवस्था नै थियो। कोही अब त्यो गाडीमै आइया आइया उयो उयो गरेको स्थिति थियो, होइन, च्यापिएका थिए। कोही अब बस र उसको ट्रकको बिचमा च्यापिएका थिए। सुर्खेतबाट वा काँकरभिट्टा जाँदै गरेको, धरानतिर जाँदै गरेको यो टिप्पर चाहिँ यहीँ हाम्रो यो टुरे खोलाबाट लोकल अब गर्ने
लोकल
बाँके जिल्लाको कोहलपुर बाह्रमा पुग्दा हामी यहाँ घटनास्थलमै पुग्दा टिप्पर र बस बीचको ठक्करबाट यहाँको दृश्य देखाउँदा मन नै उथल बथल बन्छ। यो दृश्य देखाइरहँदा त
अवस्था त देख्ने गाह्रो नै थियो। अब दुइटै गाडीहरू यो खाल्डोमा परेका थिए, मान्छेहरू चिच्याइरहेको स्थिति थियो। केही अब पुलिसको गाडीहरूले पनि, भ्यानले पनि अब त्यहाँबाट भएका मान्छेहरू उठाउँदै लिँदै गयो।
नमस्कार, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम मनोज बोगटी, म एम्बुलेन्स चालक।
मनोज बोगटी। हजुर, हिजोदेखि जो घाइतेहरूलाई ड्रप गरिरहनु भएको छ तपाईँले, अनि अहिलेसम्मको जानकारी तपाईँ त हस्पिटल अथवा यो घटनास्थलमा पनि आइरहनु भएको छ होइन, के छ जानकारी छ तपाईँले?
हजुर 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 हजुर। अब हिजोको अब जानकारीको सवाललाई तयारी गर्दा अब गाडी एक्सिडेन्ट भयो, भएपछि नै पछि हामी नै आयौँ है।
हजुर
आएपछि अहिलेसम्मको सेरोफेरोमा हामीले ड्रप गरेर लैजाँदा 5 जनाको अब मृत्यु भइसकेको छ। दुईवटा उसको टिप्परको ड्राइभर र खलासी, र त्यहाँबाट गएर बसका 3 जना भनौँ, साहु र बसको खलासी, अर्को शनाखत हुन सकिरहेको स्थिति छैन त्यो उसको बसको महिलाको।
हजुर हजुर हजुर।
अब 5 जना अहिलेसम्म पुगिरहेको स्थिति छ।
हिजो बेलुका, हिजो बिहान तपाईँलाई कति बेला जानकारी भयो, कति समयपछि आउनुभयो तपाईँ?
लगभग जानकारी भएको हामी 5-10 मिनटमा यहाँ आइपुगेका थियौँ सर।
हजुर, के थियो अवस्था त्यति बेलाको?
त्यतिखेरको अवस्था त देख्ने गाह्रो नै थियो। अब दुइटै गाडीहरू यो खाल्डोमा परेका थिए, मान्छेहरू चिच्याइरहेको स्थिति थियो। केही अब पुलिसको गाडीहरूले पनि, भ्यानले पनि अब त्यहाँबाट भएका मान्छेहरू उठाउँदै लिँदै गयो। हामी लगभग लगभग त्यही 10-15 मिनट 20 मिनटको सेरोफेरोमा हामी यहाँ आइपुग्दा अब छताछुल्लो नै थियो यतातिर।
त्यति बेलाको अवस्था जसरी टिप्पर र बस ठोकिएको अवस्थापछि घाइतेहरूको पनि अवस्था गम्भीर नै छ?
गम्भीरै छ। अब लगभग अहिलेसम्म मेडिकल कलेजले ट्रिटमेन्ट गरे अनुसार 9 जना गम्भीरै छ भन्ने कुरा छ है।
हजुर
हामीले पनि भित्र गएर हेरिरहेको स्थिति होइन। कोरोनाको कारणले गर्दा धेरै जसो भित्र पनि जान दिन, आउन आवत जावत गर्न पनि दिँदैन।
हजुर
तर 5 जना मरिसक्यो हिजो। अब त्यो लिँदा लिँदै एकजना खलासी उनै थियो, हल्का अब जीवितै थियो, लिँदा लिँदै मरिहाल्यो, उता पुर्याउँदै मरिसक्यो। 5 जना त हिजै मरिहाल्यो। पछिका दिन रातिको सेरोफेरोमा 8 जना साह्रै सिरियस छ।
हजुर।
लगभग 3-4 पोइन्ट ब्लड नै चढाए अब रातिको अवस्थामा 8-9 जनालाई, 4 जनालाई होइन। अब अहिलेको भनौँ स्थिति त्यहाँको अब गाह्रै छ भनौँ 8 जना जतिलाई, अरूलाई त अब सामान्य सामान्य त धेरै भए।
अब
41 जना लगभग लगभग घाइतेहरू छन्, 41-42 जना घाइते छन्।
यहाँको जानकारी तपाईँलाई पूर्ण रूपमा होला पनि, बस कहाँ जाँदै थियो, टिप्पर कहाँबाट आइरहेको थियो?
बस सुर्खेतबाट वा काँकरभिट्टा जाँदै गरेको, धरानतिर जाँदै गरेको यो टिप्पर चाहिँ यहीँ हाम्रो यो टुरे खोलाबाट लोकल अब गर्ने बालु ओसार पसार गर्ने हाम्रो गाडी हो टिप्पर।
लोकल।
टिप्परमा कतिजना हुनुहुन्छ?
टिप्परमा हामी यहाँसम्म आएपछि 2 जना मात्रै, 2 जना च्यापिएकै थियो। एउटा ड्राइभर त च्यापिएर मरिसकेको थियो, खलासी चाहिँ छटपटाइरहेको स्थिति थियो। पछि दुईवटा जेसिबी र उसले तानेर उसलाई होइन, तानेपछि बल्ल उसलाई निकालेर एम्बुलेन्समा त जीवित त लगियो, तर त्यहाँ पुग्दा उपचारको सिलसिलामा मऱ्यो भन्ने खबर चाहिँ आयो।
सम्भव भएन।
यथार्थ त्यो मऱ्यो मरेन त्यति मलाई जानकारी चाहिँ भएन, चाहिँ मऱ्यो भन्ने कुरा निक्लेको छ।
बसका सवारहरूको अवस्था चाहिँ के थियो?
हजुर,
बसका सवारहरूको अवस्था चाहिँ के थियो?
बसका सवारहरूको अवस्था त 3 जना, एउटा साहु र खलासी मऱ्यो नै भन्ने भएको छ, एउटा शनाखत हुन सकिरहेको छ एउटा महिलाको। अरू अब हल्का फुल्का अब घाइतेहरू छन्, 8-9 जना अब सिरियसै छन् भन्ने कुरा भित्रबाट जानकारी दिएका छन्।
यो ठाउँमा यो ठोकिएको अवस्था छ नि, कस्तो गरी ठोकिएको अवस्था थियो? जस्तो कि सिधा सिधा ठोकिएको अवस्था हो अथवा
यो बसले नै अब त्यो ओभरट्याक गरेको बिचमा अब आफ्नो सो बचाएर अब त्यहाँबाट गएर टिप्पर आएर बिचमा ठोकिएको देखिन्छ है।
त्यो
ओभरट्याक गर्दाखेरि हजुर ठोकिएको छ,
बसको बिच क्षेत्रतिर चाहिँ ठोकिएको अवस्था छ।
ढोका साइडतिर
ढोका साइडतिर ठोकिएको छ। र त्यो मलाई लाग्छ जहाँसम्म त्यतिखेर त प्रत्यक्ष रूपमा देख्ने कुरा त रहेन, तर यसको आकलन हेर्दाखेरि बसले ओभरट्याक गर्दाखेरि आफ्नो सो बचायो र बिचको जुन हो त्यो छिर्न सकेन, टिप्परले ब्रेक नलागेर त्यहाँ सटेको हुनुपर्छ भन्ने मलाई त्यो एक्सिडेन्ट भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
रहेन। हजुर, बचायो। यहाँको यो हताशा, जुन यो हताशा भयो हिजो बिहान मात्रै होइन, अनि यहाँ पुगिसकेपछि तपाईँहरू समयमै आउनुभयो अथवा यो अस्पताल नजिकको क्षेत्र भएर पनि अझै धेरैको ज्यान बचेको हुनुपर्छ?
त्यही नजिकै सर। हामी त अब एम्बुलेन्स चालकहरू 24 घन्टा अब यहीँ रूपमा नै हुन्छ ड्युटी दिने कुरा सवालहरूमा है।
हजुर हजुर
ड्युटी अब 24 घन्टा हाम्रो ड्युटी नै हुन्छ।
हजुर।
फोन गर्दा बित्तिकै हामीले यहाँसम्म त 10-15 मिनट पनि लाग्दैन, अब नजिक पनि 2-4 किलोमिटर मात्रै हो, 5-10 मिनटको सेरेफेरोमै हामी आइपुगेका थियौँ। एक्लै मात्रै आएर सम्भव पनि हुन्थेन। त्यहाँबाट एम्बुलेन्स सम्पूर्ण त्यहाँका साथीहरूलाई सबैलाई बोलाएर फोन गरेर जानुपर्छ भन्ने कुराहरूलाई ध्यान दिँदा त 5-6 मिनट त त्यत्तिकै बित्ने नै भयो। तर जो जहाँ छ त्यहीँबाट नै अब एम्बुलेन्सहरू कुदाएर यहाँसम्म अब सेवा दिने गरे साथीहरूले। अब भनौँ न
अब रेस्क्युको त्यो अवस्था थियो नि, त्यो हिजो बिहान रेस्क्यु जब भइरहेको थियो, मान्छेको च्यापिएको अवस्थामा, छताछुल्लो अवस्थामा थियो यहाँको शवहरू अथवा डेथ बडी हेरि नसक्ने अवस्था नै थियो।
साह्रै अब दयनीय दयनीय अवस्था नै थियो। कोही अब त्यो गाडीमै आइया आइया उयो उयो गरेको स्थिति थियो होइन, च्यापिएका थिए।
च्यापिएको अवस्था थियो।
कोही अब बस र उसको ट्रकको बिचमा च्यापिएका थिए। अब त्यस हिसाबले हेर्दाखेरि दयनीय त साह्रै दयनीय स्थिति नै थियो, गाह्रो थियो।
मानिसले निकाल्न नसकेर मसिनले काटेर पनि त्यो फलामलाई काटेर निकालियो।
कति टाइम लाग्यो यहाँबाट, जस्तो कि सडकको बिच क्षेत्रबाट अलिकति छेउतिर भए पनि यहाँ त हिजो अलिकति चहल पहल त त्यस्तै रूपले नै थियो होइन,
हजुर, चहल पहल त साह्रै अब टाइम रातिसम्म नै चहल पहल भयो यता है। अब बसहरू आवाजात गर्नको लागि उताको उतै रोकेको थियो रुइनुको लागि, यताको उतै नै रोकेको थियो, ढकरी नै रोकेका थिए, जाम थुप्रो लागेको थियो।
जाम लागेको
अब त्यतिखेर त सुन्ने अरू एम्बुलेन्सको साइरन बाइकहरूको सुन्ने सम्भावना हुन्थेन। कोहलपुर रेड क्रस सोसाइटी उपशाखाले अब दुईवटा एम्बुलेन्स दुईवटा थियो, एउटा खेमराजपुरी यो स्वयं मेरो भइहाल्यो, त्यहाँबाट शहीद प्रतिष्ठान नेपालको एम्बुलेन्स भयो। त्यहाँबाट गएर हाम्रो अर्को कौशिल्या मेमोरियल हस्पिटल कर्णालीको कौशिल्या हस्पिटलको एम्बुलेन्स, चारवटा एम्बुलेन्सहरू त्यति नै थिए हिजो उपलब्ध, अरू सब बाहिर गएका थिए। तिनीहरूलाई अब उ गरेर हामीले ठाउँसम्म पुर्याउने सम्भव।
साँझसम्म लगाएर रेस्क्यु हुनेको रेस्क्यु भयो, अरू बाँकी बचेका व्यक्तिहरूको चाहिँ
हजुर, बचेकाहरूलाई अब त्यहीसम्म पुर्याइयो, मरेका पनि ओसारियो, बाँचेकाहरूलाई पनि पहिला त अब बाँचेकोलाई ओसार्नु नै पर्यो।
अब बाँचेका घाइते रहेका व्यक्तिहरूसँग तपाईँले के संवाद गर्न पाउनुभयो? तपाईँहरूले केही कुरा
त्यही गाह्रो, त्यो त सम्भवै भएन त्यतिखेर त। अब यहाँबाट
कोही नर्मल अवस्थाका व्यक्तिहरू कसैले पनि भेटाउनु भएन नर्मल कोही उहाँहरूले केही भन्नुभयो उहाँहरूलाई तपाईँहरूले?
नर्मल त थिए, नर्मल लगभग उहाँहरूको त्यति उनी भएन। उनीहरू त के भन्थ्यो भने हताशमै थिए उनीहरू, हामीसँग कुरै गर्न सकिरहेको थिएन। हाम्रो किन अब कोरोनाकै कारणले गर्दा पार्टिसन पनि गरेको छ, त्यति हामीले गफ पनि गर्न पाउँदैनौँ, अगाडि पछाडि कोर्डिनेसन हुँदैन हाम्रो होइन।
तपाईँहरूले सुन्नमा र देख्न पाउनु भएको कुनै परिवार कुनै त्यस्तो यो हताशामा परेका पुरै विक्षिप्त अथवा कोही परिवार नै नाश हुने खालको घटना हुन्छ नि, त्यस्तो देख्नुभयो यहाँ यो घटना?
हजुर, अब त्यस्तो त
त्यस्तो चाहिँ देखेन। एउटा चाहिँ मैथिली भाषा बोल्ने बच्चा र उसको आमाको डेथ भएको छ, अहिलेसम्म त्यो शनाखत भन्न सकेको छैन।
हजुर
त्यो सुर्खेत पिपिराबाट चढेको भन्ने कुरो चाहिँ आइरहेछ होइन।
हजुर हजुर।
बच्चा
बच्चा सकुशल केही पनि भएको छैन, आमाको डेथ भएको छ।
आमाको चाहिँ डेथ भएको छ,
त्यस कारणले त्यो उसको श्रीमान चाहिँ सुर्खेततिर अथवा चाहिँ केही काम सुर्खेतमा चाहिँ पूर्वतिरका कार्पेन्टर, त्यसपछि गएर यो प्लम्बिङहरू, त्यसपछि गएर यो अरू अरू पनि मिस्त्रीहरू काम गर्ने मान्छे, अब कोही टिचरहरू पनि गर्ने, जागिर खाने पनि मान्छेहरू हुनुहुन्छ, त्यसको श्रीमती हुन सक्ने सम्भावना चाहिँ हामीले गरेको छ।
धेरै हुनुहुन्थ्यो, तर अहिलेसम्म चाहिँ शनाखत।
मेरो घर पनि सुर्खेत भएको हुनाले हामीले चाहिँ कुरो बुझ्दा त्यो चाहिँ मैले उ गरिरहेको छु।
हजुर, एकजना बालिका जसको जस जस
जसको चाहिँ आमा चाहिँ गुमाउनु भएको छ उहाँले र बालिका चाहिँ सकुशल हुनुहुन्छ, उहाँले पुलिसकै रोहरमा हुनुहुन्छ, पुलिसले नै सुरक्षा दिइरहेको छ।
अन्य व्यक्तिहरू घटनामा घाइते भएका र डेथ भएका अरू सबैको शनाखत भइसकेको छ समाचार।
अरू सरागत भइसकेको छ। र चाहिँ अहिले सुर्खेतमा म पनि 11 बजेसम्म चाहिँ बिरामीको एकजना मेरो छिमेकी सुर्खेतको एउटा के साई, शान्ता साईको मेरो घर नजिक सुर्खेतबाट मलाई फोन आएर उहाँको चाहिँ एकदमै ठुलो चोट लागिरहेको थियो।
हजुर,
त्यहाँ डक्टरलाई बोलाएर मैले सिटी स्क्यान एक्सरेहरू सबै बोलाएर डक्टरलाई गराएर टाँकाहरू लगाएर, अब तपाईँको खिच्न मिल्छ भने भिजुअल यो मोबाइलबाट खिच्न मिल्छ भने त्यो
हुन्छ, हामी लैजाउँला एकछिनपछि
एकछिनमा लैजाउँला।
पनि लगाउन सक्नुहुन्छ हजुरहरूले, त्यो पनि छ होइन।
त्यो हजुर
त्यस कारणले चाहिँ हामीले धेरै सहयोग गऱ्यौँ। हस्पिटलले पनि राम्रो म्यानेजमेन्ट गरे हो यस घटनामा, किनभने अब हस्पिटलमा इमर्जेन्सीमै बेड फुल, बिरामीको घाइतेहरूकै चाप बढी भएको हुनाले बाहिरबाट आउने बिरामीहरू डेलिभरी केसभन्दा अरू केस नलिएर नै बिरामीहरूको छिटो र फास्ट नै म्यानेजमेन्ट भएको।
हजुर, लिएर
र म ब्लड ब्याङ्कको कर्मचारी पनि हो, कोहलपुर ब्लड ब्याङ्कको इन्चार्ज पनि म नै हो। मेरो नाम राजेन्द्र कुमार महत्रा हो।
हजुर,
अनि अहिलेको कन्टेन्समा कुनै पनि फी नलिएर, ब्लड ग्रुपिङ गरेको चार्ज पनि नलिएर र ब्लडको सर्भिस चार्ज पनि नलिएर हामीले 4 प्रकार रगत चाहिँ हामीले बिरामीलाई उपलब्ध गराउन सफल पनि भएका छौँ।
कन्टिन्यू उपचार भइरहेछ।
उपचारको खण्डमा 4 जना बिरामीले 4 प्रकार रगत पनि हामीले चाहिँ ब्लड ब्याङ्कबाट उपलब्ध गराएका छौँ।
अब तपाईँ सुर्खेतको स्थानीय भएको कारणले बस पनि सुर्खेतमै
सुर्खेतबाट धरान गइरहेको
गइरहेको कारणले पनि धेरै जसो व्यक्तिहरू कहाँको पर्नुभयो, त्यो जानकारी छ?
धेरै जसो व्यक्तिहरू चाहिँ पूर्वतिरको पनि हुनुहुन्छ र यो बेल्ट यतातिरको आर्मी र सशस्त्र, जस्तै आर्मीको पनि एकजना आर्मी पनि बित्नु भएको छ, आर्मीको स्टाफ पनि बित्नु भएको छ।
हजुर।
अझ यो चाहिँ आर्मी चेकपोस्ट क्याम्प नजिकको हुनाले अझ छिटो यहाँ आर्मीहरू आएर, आर्मीको स्टाफहरू आएर रेस्क्यु गरिदिएको र हस्पिटलमा पनि आर्मीको नेपालगञ्जबाट त्यो 4 बाहिनी आर्मी हस्पिटलबाट त्यो डक्टर लगायतको टिमहरू आएर पनि बिरामीहरूलाई छिटो उहाँ आर्मीको बिरामीहरूलाई अनि आर्मी हस्पिटलमा र सशस्त्रको डक्टर लगायत पनि सशस्त्रको टिम आएर सशस्त्रको सम्बन्धित आफ्नो स्टाफहरूलाई सशस्त्रको हस्पिटलमा लगेर पनि हस्पिटललाई धेरै सहज गर्नुभएको हो।
अब यो अन्तिममा भनिदिनुहोस्, अब जस्तो कि यो हताशा भएको छ, पटक पटक यस्तो हताशा हुनुले अब किनभने यो मेन वेमै अथवा यो राजमार्गमा यस्ता घटनाहरू गरि नै राख्छन्, यो कोहलपुर नजिकै रहेका कारणले पनि धेरैजनाको ज्यान बचाउन सफल भएको जस्तो लाग्छ तपाईँहरूको विचारमा?
त्यो त निश्चितै हो। कोहलपुर हस्पिटलमा नजिकै 500 बेडको हस्पिटल हुनु, त्यहाँ एम्बुलेन्सहरू पाउनु, अब आर्मी पुलिसहरूको ठुल्ठुला, अब आर्मीको क्याम्प त टाढा 100 मिटर 50 मिटरभित्र एउटा आर्मीको क्याम्प हुनु, सशस्त्र प्रहरीको क्याम्प हुनु र पब्लिकहरूले पनि बिरामीहरूलाई बचाउनलाई धेरै सहयोग गर्नुभयो। र निधि हस्पिटलले पनि फ्री अफ कस्ट उहाँहरूको एउटा मेडिकलले पहिले पछि आएर पैसा तिर्नु होला, एउटा मेडिकलले औषधि उपचार दिएको छ, अर्को भित्रबाट एक्सरे सिटी स्क्यानहरू रगतहरू जाँच गर्ने मेडिकल कलेजले पनि अहिले पछि पैसा लिने गरेर अहिले फ्री नै गरिदिएको छ। र औषधि उपचार नपाएर, जाँच गर्नु नपाएर, एक्सरे गर्न नपाएर, सिटी स्क्यान गर्न नपाएर, डक्टरको टाइममा डक्टर उपलब्ध नभएर कुनैको पनि ज्यान गएको छैन। जहाँसम्म लाग्छ हस्पिटल पुगेपछि अहिलेसम्म कसैले पनि ज्यान गएको छैन र हस्पिटल पुग्नुभन्दा अगाडि यदि 5 जना चाहिँ हस्पिटल पुग्नुभन्दा अगाडि नै ज्यान गएको जस्तो मलाई शङ्का लाग्छ।
हस्, यहाँहरूको जानकारीको लागि thank you sir.
ल thank you, हजुरहरूलाई पनि धन्यवाद। ल
पुरै के रहने होइन टिप्परको।
साउ भनेको पनि त्यही खलासी।
हो त्यो।
गाडीको यहीँ खस्यो। ओ यहाँ पछाडि टाढो यहाँबाट उ त्यो रुखमा अड्या हान्न त त्यही पर यहाँ लागेर यता खस्यो।
यो यताबाट यो गाडीले अर्को गाडीले ओभर।